बहिनीको घर परेन, त्यही भएर बाटैमा हामी
धेरै घुम्न पर्छ। यस्तो बाटो राम्रो छ भने त यहीँ माथिबाट गएर माथिबाट अपडाउन गरे भयो।
केही नखाइकन हजुर के मन्दिर जानु भनेको म कालो धुवा र धुलो खुवाइदिइ आयो, भगवान् रिसिन्छन् कि भन्न पर्ने। साथीहरू, यो बाटो आउनु चाहिँ अलिक विचार गरेर आउनु पर्ने रहेछ, पुरै अफरोड रहेछ। हामी यति बेला यात्रालाई अगाडि बढाउने क्रममा छौँ। यो चाहिँ हामी के हो भन्ने ठाउँमा आइएको छ। कहाँको भाले रहेछ त यहाँ, हेर्नु त। बुटोलतिर भन्दा आउँदा यही फोटो हुन्छ होला हामीलाई त नि। बुटोलतिर जानु लाग्छ त। अर्घाखाँची के भन्छ, सुप्पादेउराली जानु।
उहाँबाट सिधै नछोडिकन बाटो जानुहोस्।
हजुर, उता गएर हातमुख धोएर खायो नि त। आएर नि गुल्मीतिर हो नि त। सुप्पादेउराली मन्दिर प्रवेश गर्दैछौँ है यति बेला। सुन्तला सुन्तला हेर्नु त, ओ त पारी डाँडामा कस्तरी लाइट हो। रातिको 8 बजे देखिएको दृश्य। यो पाल्पाको रामपुरबाट आउँदै गरेको गाडी। हेलो दर्शन, नमस्ते तपाईँ सम्पूर्णमा। आज चाहिँ शनिबारको दिन, माघ महिना, बिहानको पारिलो घामसँगै हामी चाहिँ यति बेला घरबाट पाल्पाको तानसेन आइसकिएको छ। ओ त्यो चाहिँ पाल्पा तानसेनको डाँडा हो। आज हाम्रो यात्रा चाहिँ पाल्पादेखि अर्घाखाँचीसम्म रहनेछ है। अर्घाखाँची किन जाँदै हुनुहुन्छ भन्नुहुन्छ भने तपाईँहरूलाई कतिको थाहा छ थाहा छैन, म चाहिँ फर्स्ट टाइम हो, अहिलेसम्म गएको छैन, जाने चाहिँ चाहना थियो। अर्घाखाँचीमा रहेको सुप्पादेउराली मन्दिर जो धार्मिक हिसाबले निकै लोकप्रिय छ। आज चाहिँ हामी दुईजना साथीहरू मिलेर छुट्टीको दिन पारेर अर्घाखाँची मन्दिरसम्म जाँदैछौँ। सुप्पादेउराली माताले तपाईँ सम्पूर्णको कल्याण गरून्। अब चाहिँ हाम्रो यात्रा अगाडि बढ्छ है।
Hold me close till I get up. Time is barely on our side.
यतै आउँछन् होला नि।
देखियो।
नदेखिकन जानु पऱ्यो भनेको थियो।
ओके।
फेरि हाम्रो छिमेकी बहिनीको घर परेन, त्यही भएर बाटैमा हामी चाहिँ यति बेला अगाडि आउँछौँ।
नमस्कार।
नमस्ते।
गाउँले बहिनीको घर अगाडि आउनु होइन, यसो भए आज हेर्नु अन्धाधुन्दा हिँडेको, कति चिसो रहेछ बिहान अन्त।
यस्ता। कहाँ हिँडेको त?
हिँडेको खास यो अर्घाखाँची हिँडेको। यो बाटो कस्तो छ यहाँबाट थाहै छैन, लोकेसन हेर्दै हिँडेको। ऊ सुप्पादेउराली गएको छैन, यही माथि यही बाटो कि बुटोल हुँदै?
अर्घाखाँची कुन? म त यहाँ माथिबाट हुँदै, यो उसबाट के छहरा हुँदै
त्यही बाटो, त्यही बाटो जान लागेको। कति घन्टा लाउँछ थाहा छैन।
तर ढिलो होला। हँ?
अँ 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 अँ
अँ बाटो दुःख छ नि अन्त हो त्यति त्यहाँबाट छहरा उता लाग्छ फेरि पक्की छ त फेरि।
त्यो राम्रै छ,
अनि बिचमा त कति छ
धेरै कच्ची छ भन्ने सुनेको थिएँ, त्यही भएर अब कच्ची पनि हिँड्ने छैन अहिलेसम्म, त्यही पनि अन्दाज
आउँदा बुटोल हुँदै आयो म त।
बुटोल हुँदै।
सहिलो छ नि त। तर फेर पर्दो रहेछ तलबाट आउँदा त।
बाटो त्यो धेरै घुम्न पर्छ। यस्तो बाटो राम्रो छ भने त यहीँ माथिबाट गएर माथिबाट अपडाउन गरे भयो, छैन।
ल जाउँ त।
गइहाल्छ, म बस्न भ्याइएन नि त।
ल
अब चाहिँ हामी अलिकति अहिलेसम्म हाम्रो ढिलो भइरहेको यात्रा, किन भन्दा जाडो थियो नि त बिहान, चिसो चिसो मौसम, अब घाम पनि लागेछ। अनि नयाँ पुरानो टोटल्ली नयाँ बाटो हिँड्दैछौँ कि आज हामी, त्यही भएर सकेसम्म यात्रालाई अगाडि बढाउँ, अन्य कुराहरू चाहिँ पछि नै गरौँला। हामी यो चाहिँ बतासे डाँडा हुँदै तानसेनको श्रीनगर स्थित जाँदैछौँ। यहाँबाट तल जाने बाटो चाहिँ मिसन अस्पताल, तपाईँ कतिले चिन्नु भएको नि, यो चाहिँ मिसन अस्पताल जाने बाटो यहाँ तल। हामी चाहिँ माथिबाट श्रीनगरको डाँडै डाँडा जान्छौँ है।
यहाँबाट।
बतासे डाँडातर्फ लाग्दैछौँ यति बेला। मलाई ठ्याक्कै बाटो चाहिँ थाहा भएन, अनुमान लोकेसन हेरेर आएको थियौँ बिहान। बाटो यही होला के रे?
यही होला नि, थाहै भएन यार। म्याप हेर्नु पर्ने रहेछ अघि, नेटै चलेन क्या म्याप हेर्नु खोज्दा यार।
अहिले एकछिनपछि हेर्नु पर्ला।
नेट चलेन कतै, अब एकछिन एकछिन पुग्ने क्या लाइनमा नि हेऱ्यो।
छनलाई गुल्मीतिर छ बाटो, तर फेर पर्छ बाटो फेरि।
अँ,
ए ट्र्याक्टर आइबे अगाडि जानु लागेको थिएँ, गएको थिएँ भने यही साइड लाउनु पर्ने भयो।
ट्र्याक्टरलाई रोकेरै साइड दिनुपर्ने रहेछ भाइ। हेर कालो धुवाँ
यो गाडीको फेरि धेरै नजिक पनि हिँड्न हुन्न क्या, झ्याप रोक्छ, त्यहाँ घरिघरि तान्दैन नि त।
अँ अँ,
अन्त बाटो यत्रो सानो हो। कुसुम खोला भन्ने ठाउँमा आइएको रहेछ। यो निकै राम्रो दुर्गम ठाउँमा पनि स्कुलका भवनहरू चाहिँ व्यवस्थित रहेछ, निकै खुसी लाग्यो। जे जे भयो भने सरकारले शिक्षा र स्वास्थ्यहरूमा चाहिँ अलिकति बजेट छुट्याएर काम गर्यो भने अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सबै ठेकेदारहरूले अनि समितिहरूले के भन्छ यो घुसखानी परिपाटीले गर्दाखेरि यो यस्तो हालत भएको छ। विदेशमा कुनै पनि विकासको काम गर्दाखेरि भविष्यलाई हेरेर दीर्घकालीन योजना बनाएर काम गर्ने गर्छन्। तर हाम्रो हेर्नुहोस् त पिच भए, पिच भनेको त यार सयौँ वर्ष टिक्छ नि, 8-10 वर्ष नहुँदै पुरानो खाल्टाखुल्टी हेर्नु त, बरु पुरानै कच्ची ठिक छ। के भयो ब्रेकै लागेन के?
गाडी आयो।
ए एकछिन यार साइडै छोड्दैन यार, कस्तो यार ड्राइभर त एकदम सहनशीलता हुनुपर्छ, अनुशासन हुनुपर्छ नि त यार। साना साना गाडीहरूलाई पनि बाटो दिनुपर्छ।
कालो धुवाँ र धुलो त बहुत खुवाइयो यार, बहुतै।
अँ डन्नै खुवाइदियो हो नि त। आज झन् केही नखाइकन हजुर के मन्दिर जानु भनेको म कालो धुवा र धुलो खुवाइदिइ आयो, भगवान् रिसिन्छन् कि भन्नु पर्ने।
अँ
खुब मच्चियो यार त्यो मान्छे।
अँ,
तर अलि त्यहाँ चाहिँ उकालो भएर मैले स्पिड भयो अलि के हुन्छ नि उता बाटो आएछ।
म त खुट्टा तान्नु जस्तो। कहाँबाट मस्जिद जाने हो कि? ए यता त फेरि हाम्रो बाम्लो छ त।
ए यार अहिले
म त यता पनि सकिदिन्थ्यो यार, हातले फेरि। यहाँ पनि यता हो कि यता हो त फेरि।
त्यो अफिसमा जाने बाटो हो यो बाटो।
अब
साथीहरू यो बाटो आउँदा साह्रै विचार गरेर आउनु पर्ने रहेछ, पुरै अफरोड रहेछ। देख्न त घरिघरि झर्राक धुलो पिच देख्न पाइँदो रहेछ, तर टोटल्ली अफरोड माने है मैले।
बाटो पत्ता लगाउनै गाह्रो रहेछ हौ जानको लागि, साह्रै गाह्रो बाटो पत्ता लगाउनु।
दुर्गा फाँट गएको त सजिलो छ होला नि।
दुर्गा फाँट पुग्नु पऱ्यो त्यसो भए।
हजुर बुटोलतिर भन्दा आउँदा यही छोटो हुन्छ होला हामीलाई त नि। बुटोलतिर जानु त लास्टै टाढो। त्यो हजुर हामीले हिजो तयारी गरेको त्यो म्यापको बाटो मेन रोड कहाँ हो कहाँ हो, हामी कहाँ हो कहाँ हो, पुलिसले चोर सोद्धा है एकापट्टि भइयो। दाइ अर्घाखाँची के भन्छ सुप्पादेउरालि जानु पर्छ।
यहाँबाट सिधै नछोडिकन बाटो जानुहोस्।
हजुर
अनि पर अगाडि एउटा स्कुल जस्तो आउँछ, एउटा तपाईँको के आउँछ भने हल्का माथि लाग्ने साइडतिर पिच आउँछ कि,
भन्नाले यही बाटो हो, यो देखिएको बाटो जाने हो।
हो, त्यो सरासर जानुहोस्, कोही फरक पर्दैन।
हजुर ल
अर्घाखाँची सन्धिखर्क होइन?
हुन्छ त। दुर्गा खोला
के?
सिस्ने खोला थियो क्या बिचा खतरा।
अझै म्याप हेरेर पुरा सर्टकटमा गोलो लाएर ल भनेर यता उता त्यो सिस्ने खोला।
के होला ए यही हो, यी सिस्ने देख्नु भयो, बल्ल यहाँ आइयो रहेछ।
सिस्ने खोला ल बल्ल आइयो। अँ,
अब थुप्रा छ, अब वनको बाटो घुम्ने हो। तर म्यापले देखाएको ठुलो चाहिँ आइयो कि बल्ल।
वनको बाटो।
यो सिस्ने खोला माथि के छ भन्दा एउटा सर्टकट बाटो छ क्या।
अँ,
अब सर्टकट बाटो नजाऊँ, झन् बिजोग हुन्छ। उता गएर हातमुख धोएर खाऊँ नि त। ए घुल त आएर नि गुल्मीतिर होला नि त। ठ्याक्कै रिडीहरू रहेछ कि कोही डोर रिडीसम्म यिनीहरू पुर्याइदियो भने त हामीले उता जति पनि गइन्छ नि।
अँ,
गाडी राख्ने यहाँ आएछ क्या बाइक। ओके
कपडा पनि काट्ने
रिगा भित्र राख।
त्यहीँभित्र।
निकाल्न दुख्यो होला नि। सागर होटल भने कहाँ हो?
ए अगाडि
अगाडि हो।
खाना खाने होला नि त, खाना खाने होला नि।
खाना पनि खान छ यहाँ, बरु सामान लैदिन्छौँ, केही भएन।
त्यही पूजा होइन, हेलमेट उही सागर होटेलमा लानुहुन्छ अरे के हुन्छ?
होइन यहीँ राख्ने अरू सबै हजुर
आउनु फेरि
यहीँ राख्ने।
रोकेछ, हजुर कहाँ राख्नु पर्ने।
एकदम राखिदिन्छ कि ढुक्क हुनु न।
अनि त्यो लाउरे टाँस्ने उता जानु पर्ला नि,
उता परी आउनु त।
यो कपडा पनि राख्ने हो।
कपडाहरू
सुप्पादेउरालि मन्दिर प्रवेश गर्दैछौँ है यति बेला। यो चाहिँ सर
सकिसक्यो गरे।
त्यहाँ यसो राखिदिएर आउनु नपरे पनि। हामी चाहिँ यति बेला मन्दिरको दर्शन गरेर फर्केको अवस्था। सुप्पादेउराली अर्घाखाँची स्थित रहेको सुप्पादेउराली मन्दिर। हामी चाहिँ भोक भोकै छौँ है यति बेला दिउँसोको 12 बजिसकेको छ। अब चाहिँ खाजा नास्ता खान्छौँ र हाम्रो यात्रा चाहिँ पाल्पाको रामपुरमा हुनेछ। अब टाइम धेरै लामो छ, 6-7 घन्टाको यात्रा गर्नुपर्ने हुन्छ हाम्रो। त्यही भएर आज खानालाई भन्दा पनि हिँड्नलाई चाहिँ बल गर्ने तर्खरमा। पानी पनि नखाएर दर्शन गरिदियो त आज अचम्म। ओ यहाँ माथि लाउरे टाँसिएको देखाउँ त।
अफ्लो।
हो त्यहाँ लाउरे टाँसिएको अरे पुरा प्राचीन कालमा के तेल आधा थियो, फुल देखायो के गुल्टेको त। त्यो पुरै सेन्सर कहाँ कहाँ छिर्यो होला नि।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
सुन्तला सुन्तला पहिला झन् कति थियो होला त यहाँ त। यहाँ त पुरै बगानका बगान छ यार, ढाकरका ढाकर।
रातको 8 बजे यति बेला हामी चाहिँ यो पिपल डाँडा, रामपुर करिडोर, पोखरा सिद्धार्थ राजमार्ग को के भन्छ यो सङ्गम स्थल रामदी पुल, यो रामदीको बजार है। यो तपाईँहरूले देख्नु भएको नि, यो झिलिमिली के हो भन्नुहुन्छ भने यो चाहिँ रामदीको बजार हो। त माथि आकाशमा लागेको चाहिँ जुन हो है, तलको दुईटा तारा, माथिको एउटा तारा अनि अर्को जुन, यो रामदी पुल। पुलै सानो हो, नेपालकै सबभन्दा छोटो पुल होला रामदी पुल।